फेरि लाउनु भएको छ नि तपाईँले भर्याङ?
भर्याङलाई हामी मान्छे हाल्नु लाउनु झार्नु परेन, उँधो झार्नु पऱ्यो नि त मान्छे त।
हजुर।
मान्छे माथिको मान्छे छ, व्यवसाय गरिरहेको तल भुइँ अड्का अड्काइरहेको नि त भएन।
डिएसपी साहब, यहाँ त अस्ति लगाएको होइन तपाईँले डोजर?
अस्ति लगाएको रातारात यो प्रयोग गर्नुभएछ, अनि हामीले पुनः मेयर पुनः हामीले भत्काएको।
हजुर, पुनः भत्काउन आउनुभयो तपाईँहरूले? आदरणीय दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाले केही दिन अगाडि यो वनस्थली क्षेत्रमा खोला अतिक्रमण गरेर बनाइएका संरचनाहरूमा डोजर लगाएको थियो र सो क्षेत्रमा फेरि यहाँको व्यापारीले भर्याङ लगाइसकेपछि महानगरले फेरि आएर डोजर लगाएको छ। तर यही ठाउँमा अगाडिपट्टि हामी देख्न सक्छौँ जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको सूचनालाई अनुसरण गरेर चाहिँ मापदण्ड अनुसारको भवन बनाउने काम यहाँ भइरहेको छ। एकापट्टि अटेर गर्ने र यहीँ नजिकै फेरि छिमेकमा महानगरको कदमलाई स्वागत गर्ने हामी यस्ता जनताहरू, यस्ता स्थानीयहरू पनि हामी तपाईँलाई यहाँको स्थिति देखाइरहेका छौँ र महानगरले फेरि अर्कोचोटि आएर यहाँ डोजर लगाउनु पर्ने स्थिति आएको छ।
नयाँ जोगी धेरै खरानी ढल्छ भन्छ नि, बिचमा नछोडिकन रेसले लगिदियो भनेर नछोडेनन् भने यो राम्रो कदम हो। तर नयाँ जोगी खरानी ढसिन्छ नि नहोस्।
याङ्की तामाङ।
हजुर
हामीले अब उहाँले म्याद दिनुभएको रहेछ होइन 35 दिनको।
हजुर
अब त्यो बेला त हामीलाई थाहा भएन होइन, तर अब चाहिँ थाहा भयो नि त।
हजुर।
थाहा भएपछि हामीले उहाँ मापदण्ड अनुसार छोडेर बनाउनु लागेको छौँ हामी आफैले नै। उहाँले डोजर चलाउनुभन्दा अगाडि नै बरु अब क्षति पनि कम होस् है, क्षतिपूर्ति कम होस् भनेर बरु हामीले आफै छोडेर मापदण्ड अनुसार बनाउनु लाग्छौँ।
ए छोडेर, ए हजुरहरूले छोड्नुहुन्छ अब 2 मिटर कि कति हो?
हामी छोड्छौँ। हामी लगभग 3-4 कति मिटर छ त्यो।
ए हजुर
हजुर, हामी इन्जिनियर साहब पनि हुनुहुन्छ सँगै, उहाँले नै लिएर उहाँले नापजोख गरेर अब वडाबाटै इन्जिनियर आउनु भएको थियो, उहाँले त्यहाँनिर मार्कर लगाइदिनु भएको छ, त्यही अनुसार हामीले छोडेर बनाउने हो।
हजुर। ए हजुर
अहिलेसम्म कसैले नगरेको कदम चाल्नु भएको छ होइन, ठिक छ उहाँको।
हजुर। बालेन शाहको सपोर्टमा हुनुहुन्छ तपाईँ?
होइन, यो बालेन शाह भन्दा नि यो जसले गरे पनि यो राम्रै काम हो।
हजुर हजुर
होइन, बालेन शाहले गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
र जुन अहिले बालेन शाहले जुन अहिले आज यो वनस्थली जुन एरियामा आएर पठाएर तपाईँको जुन भर्याङ भत्काउने काम भयो, घर पनि भत्काउने काम भयो, बाटो पनि अलिकति फराकिलो बनाउने किसिमको जुन अगाडि बढ्दै हुनुहुन्छ है, पोलहरू सार्ने पनि काम पनि अगाडि बढाइयोस् है। र बाटोलाई अहिले जुन यातायात जुन साधनहरू जुन छ नि, सवारी साधनहरू बढ्दो भएको कारणले गर्दा, जनसङ्ख्या बढ्दो भएको कारणले गर्दा यो तपाईँको बाटो अनिवार्य रूपले फराकिलो बनाउनु पर्ने अति आवश्यकता छ।
मेरो दयाराम कार्की।
हजुर। तपाईँको भन्दा 5 मिटर मात्रै अगाडिपट्टि डोजरले के अरे महानगरले डोजर लगाएको थियो, फेरि त्यहाँ भर्याङ बनाइयो।
हजुर हजुर,
तपाईँले भने महानगरको मापदण्ड अनुसार काम गर्दै हुनुहुँदो रहेछ होइन?
एकदम एकदम।
के सन्देश हो यो?
यस्तो छ, मेरो भनेको चाहिँ अब जे बालेनजीले जे गर्नुभएको छ त्यो खास चाहिँ अब सिस्टमले नै गरे हो होइन।
हजुर
अब हामीले नेपाल सरकारको के अरे महानगरपालिकाभित्रबाट जुन आदेश छ त्यो अनुसारको मापदण्ड विपरीतका कामहरू गर्न हुँदैन भन्ने एउटा मेरो धारणा पनि हो।
हजुर
अब सँगसँगै म एउटा हस्पिटलको डाइरेक्टर भएको कारणले गर्दाखेरि पनि अब एउटा मापदण्डको हिसाबले चाहिँ हामीलाई जुन महानगरपालिकाबाट जुन सूचनाहरू आयो त्यसलाई चाहिँ अस्पताल एउटा पवित्र संस्था भयो, पवित्र संस्थामा पनि त्यहाँ दुर्गन्ध फैलाउनु हुँदैन भन्ने सोच मेरो भएको कारणले गर्दाखेरि मैले चाहिँ मापदण्ड छोडेर निर्माणको काम अस्ति आउन साथै चाहिँ मैले निर्माणको काम सुरु गरिहालेँ होइन, सुरु गरिहालेँ।
हजुर हजुर। सुरु गर्नुभयो है, तपाईँलाई त्यहाँ डोजरको आतङ्क देखाउनु परेन?
परेन, मलाई आवश्यकता छैन। म अब तपाईँलाई क्लियरली भन्नुपर्दा यो जुन खोला छ होइन, मैले दुइटै नक्सा लिएर आएको छु, 2021 सालको नक्सा लिएर आएको छु, 66 सालको मापदण्ड अनुसारको लिएर आएको छु, अहिलेको लेटेस्ट नक्सा लिएर आएको छु। यो खोला बिचमा छ त्यतिखेरको, अहिले मैसँग छ, भित्रै राखेको छु मैले होइन।
हजुर
तर पनि मैले अहिले खोलाको मापदण्ड अनुसार छोडेर मैले ब्याक गरिदिँदैछु। अब मेरो क्षति त 50 लाख 60 लाख 1 करोड क्षति होला होइन, तर पनि एउटा पवित्र संस्था जस्तो हस्पिटल जस्तो ठाउँमा यहाँ भोलि आतङ्क फैलिरह्यो भने भोलि यहाँ बसेका बिरामीलाई समस्या पर्न सक्छ, वरपरको टोललाई समस्या पर्न सक्छ, अब बदनामीहरू हुनसक्छ भनेपछि अब एउटा यो पवित्र संस्थालाई पवित्र तरिकाले लैजाउँ भन्ने कन्सेप्टले म मापदण्डले मागेको भन्दा पनि 2 मिटर ब्याक हुँदैछु आफै।
हजुर। आफै होइन?
हो
एकदमै राम्रो कदम र वास्तवमा तपाईँले आफ्नो एउटा असल नागरिकको भूमिका निर्वाह गर्नुभएको छ। जुन मेयर साहब बालेन शाहको जुन कदम कस्तो लागिरहेको छ सर?
होइन, अब यो अहिले देख्दाखेरि त तत्कालै अलिकति नराम्रो लाग्छ सबैलाई होइन, अब मेरै भन्दा पनि करोडौँ क्षति भइरहेछ होइन, तर त्योभन्दा पनि दीर्घकालीन हिसाबले उहाँको भिजन मिसन र यो नेपाल सरकारको मापदण्ड अनुसार गर्नुपर्ने कुरा ठिक गर्नुभयो, त्यसलाई ठिकै भन्नुपर्छ। अहिलेको पीडा सम्झेर आक्रोशमा आउने होइन कि अब हामीले दीर्घकालीन हिसाबले भविष्य कसरी हेर्ने भन्ने कुराहरू रहन्छ। अब यो टोलको यो लामो एक्सिस छ होइन, कमसेकम अब यो नेपाल सरकारले
खोला अलिकति वास्तवमा यहाँ व्यवस्थित भयो भने त तपाईँहरूको डुबान जसरी हामी बर्खामा यहाँ खोला नै कोसी नै बगे जस्तो देख्छौँ नि डुबान।
अभियसली अब तपाईँको यो अलिकति व्यवस्थित हुनासाथै सम्पूर्ण व्यापारीहरूको व्यवसाय पनि बढ्छ। घरवालालाई तपाईँको 2 फिट छोड्दाखेरि गाह्रो मान्ला आफ्नो ठाउँमा छ, तर यो टोलवासी र घरवाला हस्पिटललाई सबैलाई राम्रो हुने कुराहरू भएको कारणले गर्दाखेरि मैले अब मापदण्ड अनुसारको त्यो अझै 2 मिटर एक्स्ट्रा छोडेर काम गर्दैछु। त्यही भएर अब मलाई लाग्छ यो ठिकै गर्नुभएको छ, राम्रै गर्नुभएको छ। तत्काललाई त मलाई पीडा छ होइन, करोडौँ लस छ, तर पनि ठिक छ अहिलेको लागि चाहिँ जे भए तापनि दीर्घकालीन हिसाबले राम्रो लागिरहेछ मलाई, ठिकै छ।
हजुर एकदमै। र यसलाई निरन्तरता दिनु पर्यो महानगरपालिकाले।
महानगरपालिकाले मैले जति के अरे महानगरले भनेको कुराहरू मैले ब्यानर राखेर गरेको छु होइन, काम गर्न थालेँ मैले आएको भोलिपल्टदेखि काम गर्न सुरु गरेको छु। सम्पूर्ण अब महानगरभित्रको जति पनि ठाउँमा चाहिँ अल्टिमेटम दिनुभएको छ त्यो चाहिँ पब्लिकले पनि बुझिदिनु पर्यो र मेयरज्यूले पनि कमसेकम पनि सबैलाई बराबर तरिकाले चाहिँ जो जसको जे छ मापदण्ड अनुसारको गरोस् भन्ने चाहिँ मेरो पनि इच्छा हो। अरू जे यो राम्रैको लागि भइरहेको हुन्छ भनौँ न, अहिलेलाई घाटा छ तर राम्रैको लागि छ पछि।
सबै ठाउँमा गर्नुभयो। अब काहीँ चाहिँ गर्ने, काहीँ चाहिँ नगर्ने, यो नहोस्, सबै ठाउँमा गर्नु। र यो झिक्छन् सार्वजनिक जग्गा काठमाडौँमा मिचे जति सबै झिक्न सक्यो भने अब त्यो मान्छे भने कति मान हो, कति मान। अहिले उहाँले अब के गर्नुहुन्छ, भर्खर हो होइन, अलिकता काम गर्न सुरु चाहिँ पहिला के अरे अस्ति हार्नुभयो नि
हजुर, केशव स्थापित।
उसले कलङ्कीबाट यता अलिकता काम गर्ने रूपरङ्ग ल्याएर अलिकता गरे हो के, अनि अब त्यो छोड्यो नि त, ल्यायो नि त, त्यो ठुलो बाटो त अहिले हिँडिरहेको नि त, उसले गरे हो नि होइन, म एमाले होइन
कसले? केशव स्थापितले? एमाले हो तपाईँ? समर्थन त हुन्छ नि कुनै दलमा, मैले जस्ट सोधेको मात्रै।
होइन होइन त हेर्दा देखिन्छ नि कसले गरे हो त्यो उसको।
हजुर,
त्यस कारण बाबुराम भट्टराईले अलिकति साहस गरे, उसले कसले त्यो गरेको कुरोले गरे छोपिन्छ।
भनेको केशव स्थापित पनि वास्तवमा धेरैले उहाँको पनि प्रशंसा गर्नुहुन्छ, उहाँ पनि एउटा सफल मेयर हो कुनै टाइमको।
अहिले टाइमको हो त्यो ल्यायो हो बेला हो। अनि अहिले अब गरिरहेछन्, यो राम्रो छ।
विभिन्न राजनीतिक दलका नेताले त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो गरिरहेको छ।
यो हाल्नु पर्यो नि। काठमाडौँ हाम्रो खायो भनेको गणेशमानको बुहारीलाई सुताइदिएर आए भनेपछि त अब रुन त पर्यो नि, अब बेला त्यस्तै भयो।
गणेशमानको बुहारीले हराए,
5 गठबन्धनबाट उठेको गणेशमानको बुहारी भोटै पाइँदैन, अब आए। त्यस कारण जनताले चाहेको कुरो चाहेको छ छैन हो, त्यसलाई कायम राख्नु सक्नु।
स्वतन्त्र आए जनताले, जनता जत्रो शक्तिहरू छैन जनताको जत्रो।
मेरो नाम तिलप्रसाद नेउपाने। बालेन शाहले जुन स्वतन्त्रबाट जुन जित्नुभयो है, बहुमतबाटै आउनुभयो, सबै जनताले रुचाएका पनि हुन्, किनकि पुरानो राजनीतिक नेतृत्व र पुरानो राजनीतिक दलहरूले गरेका व्यवहारहरू खासै चित्त नबुझेर स्वतन्त्रलाई भोट दिएका हुन् है।
हजुर
त्यहाँबाट उहाँले जितेर आउनुभयो। जुन अहिले जुन बाटो जुन मापदण्ड विपरीत रूपले बनाएका घर, मापदण्ड विपरीत बनाएका जुन टहराहरू है, अनि त्यही किसिमका भर्याङहरू होइन, त्यसलाई हटाएर यो जुन मापदण्ड अनुसारले बाटो फराकिलो बनाउने भन्ने किसिमको वातावरण उहाँले जुन बढाउनु भएको छ, यो सकारात्मक छ। हेर्नुहोस् है, अब कोही कसैलाई तपाईँको मेरो जग्गा गयो, मेरो घर गयो, मेरो घर भत्काइदियो भने चित्त दुखाइ त हुनसक्छ है, तर त्यसरी चित्त दुखाइ गर्नु हुँदैन। किन मैले पनि गलत गरेको छु, मेरो गलतलाई मैले स्वीकार गर्नुपर्छ भन्ने सोच जसको घर भत्किएको छ त्यसले त्यस्तो सोच्नु पनि पर्छ। योभन्दा अगाडिका मेयरले वास्तवमा खासै त्यस्तो किसिमको योजना बनाएर अगाडि बढेको देखिएन। अहिलेको मेयरले अलि हतासिएर काम चाहिँ हतासिएर काम भयो है।
म राजाराम इटानी। यो अहिले तत्कालै देखिँदा संरचनाहरू भत्किएका छन्, नराम्रो देखिएको छ, अलिकति अशोभनीय दृश्य देखिएको छ, दुर्गन्धित देखिएको छ। तर यो दिगो विकासको अवधारणा अनुसार र एउटा हाम्रो देशकै एउटा राजधानी सहरलाई चाहिँ अलिकति व्यवस्थित बनाउनको लागि यो सकारात्मक प्रयास हो भन्ने लाग्छ।
अब विगतको कुरा गरौँ, राजनीतिक नेतृत्व जुनसुकै दलको हुन् त्यतातिर नजाउँ होइन।
हजुर हजुर,
बाबुराम भट्टराईको कुरा गरौँ, जो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले काठमाडौँको सडक विस्तार गर्दा धेरै किसिमका अवरोधहरू झेल्नु पर्यो। तर अहिले त काठमाडौँमा सर र हिँड्दाखेरि उहाँको विस्तार गरेको ठाउँहरूमा त मजा आउँछ नि सबैलाई होइन।
हो, एकदम सही कुरा।
मैले यो किन जोडेँ भने अहिले बालेन शाह पनि इन्जिनियर, बाबुराम भट्टराई पनि इन्जिनियर होइन, त्यो ब्याकग्राउन्डको मान्छेहरू नेतृत्वमा पुगे भने गर्ने रहेछन्। त्यसो भए के लाग्छ तपाईँलाई?
अलिकति यो प्राविधिक नेतृत्वले र अलिकति भिजन भएको मान्छेले गर्छु भन्ने कमिटमेन्ट लियो भने गर्न सक्छ भन्ने लाग्छ हामीलाई।
देवनारायण चौधरी।
हजुर, इन्जिनियर साहब हुनुहुन्छ?
हजुर, मास्टर माइन्ड कन्स्ट्रक्सनबाट।
ए, भनेको तपाईँ कन्सल्टेन्ट केबाट हुनुहुन्छ?
हजुर हजुर, म इन्जिनियर।
इन्जिनियर हुनुहुन्छ? भनेको सरकारी इन्जिनियर हो कि तपाईँ?
हजुर, मेकानिकल इन्जिनियर। होइन होइन, मेरो आफ्नै पर्सनल फर्म छ।
ए, अहिले यो वनस्थली साइटमा हजुरको काम के हो, जिम्मेवारी के हो?
हजुर हजुर, हामीले चाहिँ यो ओम साई बाबा हस्पिटलदेखि लिएर हामी यो कन्टिन्यू बाटोको छ नि डिसमेन्टल गर्ने काम गरिरहेछौँ।
हजुर हजुर
यो किनभने यो स्वागत योग्य छ होइन, बाटो कति जाम हुन्छ होइन, त्यसैले यो हामीले जुन छोड्नुपर्ने मापदण्ड छ नि सरकारी नियमअनुसार होइन, त्यही छोडेर हामी चाहिँ डिसमेन्टलको काम चालु गरेछौँ होइन।
हजुर।
हाम्रो त्यहाँबाट चालु भइसकेछ, ब्यानर राखेरै हामी चालु गरेछौँ।
भनेको त यो सरकारी मापदण्ड भनौँ अथवा जुन केही मिचिएका संरचना धेरै होला नै, के पाउनुभयो?
हजुर हजुर हजुर, धेरै छन्, धेरै छन्, यहाँ धेरै छन्, तर यो छिटोभन्दा छिटै हुन्छ होइन। हाम्रो अहिले 24 घन्टा काम चलिरहेछ, या डे नाइट गरेर हामीले डिसमेन्टलमा लागिरहेछौँ होइन, जति सक्दो। हजुर, होइन, हामी स्वयं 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 हाम्रो, किनभने यो एकदमै राम्रो काम हो नि त, हामीले राम्रो काममा सपोर्ट गर्नुपर्छ होइन, त्यही भएर हामी आफै सबै डिसमेन्टल गरिरहेछौँ।
महानगरसँगको समन्वय हो सर? हजुर। ए
बालेनको डोजर आउनुभन्दा पहिले हामीले भत्काइहाल्ने, हामी अघि अघि जाने, बालेनको डोजर पछि पछि आउँछ।
ए त्यस्तो गर्नुहुन्छ? ए अनि त्यसरी तपाईँहरूले अब जस्तो तपाईँहरू त अब सरकारी निकाय त रहनु भएन, अनि भत्काउँदाखेरि चुनौती छैन सर?
हजुर, होइन, हजुर, छैन छैन छैन, सबै जति पनि यहाँका जुन स्थानीयहरू छन्, घरपट्टि छन्, सबै सपोर्ट गरिरहेछन्
हजुर, सपोर्टमा हुनुहुन्छ।
एकदमै।
भनेको मैले नबुझेको कुरो, तपाईँहरू महानगरबाट स्वीकृति लिएर यसरी हुनुहुन्छ?
हजुर, होइन होइन, उहाँहरूको आदेश छ यो 6 मिटर छोड्नुपर्ने जुन छ नि, हाम्रो राजकुलोबाट 4 मिटर प्लस 2 मिटर छोडेर बनाउनु पर्ने छ नि, त्यही हामी फलो गरेर उस गरिरहेछौँ।
हो हो हजुर। तपाईँहरूले अध्ययन मात्रै गर्ने, प्रतिवेदन तयार गर्ने हो कि तपाईँहरू डोजरै चलाउने निकाय हो?
होइन होइन, हामी डोजर भन्दा हामी मेन पावरले डिसमेन्टल गर्दाखेरि क्षति कम हुन्छ भनेर हामी आफै त्यो उहाँको डेडलाइन जुन छ नि त्योभन्दा पहिले हामीले डिसमेन्टल गरिदिन्छौँ।
हो। ए उहाँहरू घरबेटीसँग समन्वय गर्ने हो।
हो हो, जुन टाइम दिनुभएको छ नि उहाँहरूले, 35 दिने जुन टाइम छ त्योभन्दा पहिले हामीले चाहिँ आफै ब्याक हट्ने।
ए त्यो वातावरण तय गर्नुहुन्छ।
अनि एकदमै हामी
अहिले के लाग्छ त सर, मेयर साहब जुन तपाईँ आफै पनि इन्जिनियर हुनुहुन्छ, उहाँ पनि इन्जिनियर हो होइन, मेयर साहब बालेन शाह, कस्तो लाग्छ उहाँको काम, के भन्नुहुन्छ?
हजुर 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 हजुर, एकदमै हजुर, होइन, एकदमै राम्रो छ, स्वागत योग्य छ होइन, एकदमै। जुन उहाँले टाइम दिइराख्नुपर्छ नि त्यो टाइममा हामीले चाहिँ आफै ब्याक भइरहेछौँ होइन।
ए केही थप केही सुझाव दिनुहुन्छ उहाँलाई?
हजुर हजुर, होइन, यस्तै लागिराख्नुपर्छ होइन, तर अरू पनि ठाउँ छ त्यहाँ पनि जानु पर्यो होइन, एकदम एकदमै एकदम।
हो, कन्टिन्युटी हुनु पर्यो। हस्, धन्यवाद सर।